आगामी वैशाख 10 गते नेकपा स्थापना दिवसका अवसरमा प्रचण्ड, माधव कुमार नेपाल र विप्लवको पार्टी एकता गर्ने नेताहरूको गृह कार्य। ओली नेतृत्वको एमालेलाई टक्कर दिन सक्षम होलान् त? संसदका सबैभन्दा ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सत्ता सहकार्य गरेपछि प्रतिपक्षी कित्तामा धकेलिएका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित चार विपक्षी दलले पार्टी एकता गर्ने गृह कार्य गम्भीरतापूर्वक अगाडि बढाएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी बीच एकता नै गरेर जाने आन्तरिक सहमति अन्तर्गत पार्टी एकताको आधार तयार गर्न नेकपा माओवादी केन्द्रकाबाट महासचिव देव गुरुङ र उपमहासचिव वर्षमान पुन, नेकपा एकीकृत समाजवादीबाट पूर्व महासचिव डाक्टर बेदुराम भूषाल र वरिष्ठ नेता प्रमेश हमाल, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट प्रवक्ता खड्गबहादुर विश्वकर्मा र नेपाल समाजवादी पार्टीबाट सह अध्यक्ष गंगानारायण श्रेष्ठ सक्रिय रहेको बुझिएको छ। गएको माघ 2 गते नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले वैचारिक र सैद्धान्तिक पक्षमा समान धारणा बनाएर पार्टी एकतासम्म पुग्न मोर्चामा आबद्ध नेताहरू सहमत भएसँगै कार्यदलले पार्टी एकताको गृहकार्य अगाडि बढाएको हो। विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा र माओवादी बीच एकतालाई लिएर तीनवटै पार्टीभित्र कुनै विवाद नरहे पनि एकीकृत समाजवादी भित्र भने माओवादीसँग एकता गर्न नहुने पक्षमा ठूलो मत रहेका कारण यसअघि पनि माओवादी र एकीकृत समाजवादीको एकता टर्दै आएका बेला यो पटक वडा तहबाटै समाजवादी मोर्चाको आधार तयार गरी पार्टी एकता गर्ने नेताहरूको दावी छ। आगामी वैशाख 10 गते नेकपा स्थापना दिवसको अवसरमा पार्टी एकता घोषणा हुन सक्ने नेताहरूको दावी छ। माओवादी युग समाप्त भएकोले एउटै समाजवादी केन्द्र बनाएर जाने माधव कुमार नेपालको प्रस्तावमा माओवादी अध्यक्ष प्रचण्ड सहमत भइसकेका कारण यो पटक कुनै पनि हालतमा पार्टी एकता भएरै छोड्ने समाजवादी मोर्चामा आबद्ध नेताहरूको दावी पनि छ। पार्टी एकताकै विषयलाई लिएर माओवादी र एकीकृत समाजवादीका नेताहरूले विभिन्न चरणमा आन्तरिक छलफल समेत गरिरहेको बुझिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको सहयोगमा सरकारको नेतृत्व गरिरहेको देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले ओली नेतृत्वमा निरन्तर दक्षिणपन्थी बाटोमा स्खलित हुँदै फासिस्ट चरित्रको सत्ता चलाउन उन्मुख रहेका कारण 2084को आम निर्वाचनपछि सबैभन्दा ठूलो दलका रूपमा सरकारको नेतृत्व गर्ने गरी एमाले भन्दा ठूलो दल बन्ने गरी नयाँ सिराबाट पार्टी एकता गरेर अघि बढ्न विपक्षी चारै दलका नेताहरू सहमत भएको मोर्चामा आबद्ध दलका नेताहरूको दावी छ।